पहिला सक्क गरेर खानु पर्यो। सक्क सक्क सक्क। मैले यत्तिका पनि फालिसकेँ साथीहरू, फाल्नै मनै लागेको थिएन कि। कति राम्रो बिरुवा छ, के गर्नु, फाल्नै बाध्यता पर्छ। हेलो साथीहरू, सबजना नमस्कार। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई पनि मेरो युट्युब च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ म चाहिँ मेरो नयाँ भिडियो र नयाँ काम भन्नुपर्दा चाहिँ हाम्रो अस्ति भर्खर 10-12 दिन भएको हाम्रो मकै डोराउन आछौँ यता गोठतिर साथीहरू। के कस्तो भएको छ यो मकै पनि हेर्नुपर्ने हुनेछ साथीहरू। अस्तिभरि एकदम खडेरी गर्यो होइन, 10-12 दिन खडेरी गर्यो। त्यसको अन्तर्गत बिचमा मात्रै एक दिन पानी परेको, त्यो पानी परेको चाहिँ 2-3 दिन भएको छ। अनि अगाडि डोराउने भन्दा चाहिँ मर्ला भनेर डराइयो साथीहरू। अनि पानी परेको पछाडि चाहिँ दुई दुई ठाउँमा कुटाउँदा चाहिँ यतातिर हेर्न आउँदा मकैको अवस्था त साथीहरू एकदमै यति अग्लो भएको रहेछ कि आमामामामा, कसरी डोर्याउने हो यो मकैलाई? एकैछिन पछाडि त धानबाला फाल्छ होला सायद। अब यतिकै नडोर्याम भन्दा पनि उस्तै होइन। मैले यति पनि डोराइसकेको छु साथीहरू। अनि एकदम अलमल भइसक्यो कि मलाई त एकदम भिडियो बनाउन मन लाग्यो साथीहरू। मकै पनि यति खतरा छ कि यति ठुलो ठुलो, यो के हो कि यस्तो? मैले सुनेको त बाख्रा भेडाको मल मात्रै लाग्छ भन्छन्, तर यसमा त हामीले त बाख्रा भेडाको मल राखेनौँ, मात्रै गाई बाँधेको गर्खन थियो साथीहरू। यहाँ अलि तलतिर त सानै छ, यतातिर त मकै त खतरा भइयो छ नि त। कसरी ढाल्ने हो कि एउटा एकदम बिस्तारै ढाल्नु पर्यो। मकै पनि के साह्रो भयो यस्तो। आजकल पनि फेरि त्यत्तिकै पुरै गर्मीकै गर्मी खडेरी गरिरहेछ कि साथीहरू, भए मर्ने कि बाँच्ने त्यो पनि डरै भइरहेछ होइन। अनि अस्तिभरि खडेरी गरेर गाह्रो भयो, डोराउन आइएन। आजकल त सबै अग्ला अग्ला भइयो छ नि त। ल। थोरै समय पछाडि त यो त पछाउँछ होला होइन। अरे के भन्छ नि त, धानबाला फाल्छ होला। यसरी बोटमा राख्नु पर्यो कि। कस्तो घाम भएको यहाँ, तिनै बस्न लाग्यो। यता घामले चाहिँ छाला साला पोलिदिएर बर्बाद बनाइदियो। यो फेरि कहाँ भएको नि यति सानो? के गरिरहेको अरू यति ठुलो ठुलो हुने बेला चाहिँ यो चाहिँ सानो भएको छ क्या। ल, अलि धेरै माटो राखिदिनु पर्यो क्या। काम गर्ने बेला पनि कपाल पनि किन फुस्क्या हो भरे, कुन दिन कैँचीले टुक्राएर फालिदिन्छु। ल, मैले यत्तिका पनि फालिसकेँ साथीहरू, फाल्नै मनै लागेको थिएन कि। कति राम्रो बिरुवा छ, के गर्नु, फाल्नै बाध्यता पर्छ। एकदम बाक्लो भएर होइन, धेरै बाक्लो भयो भने पनि पछाडि फेरि त्यतिकै बतासले लगिदिन्छ कि, त्यही भएर फालेको त। जति फाले नि अझै नि यस्तै नै छ। याङ ज्यासी जाऊ जाको पुर्दा।
आमामा साथीहरू, म चाहिँ मकै खनेर सिद्धाएर यस्तो तिर्खा लाग्छ कि तिर्खा र यति उ भएको कि ज्यान थकाट भएको। म चाहिँ जार पहिला सक्क गरेर खानु पर्यो। सक्क सक्क सक्क। साथीहरू, एकदम काम म चाहिँ खान्छु ल। एक बोटका जान खडम। काम गरे पछाडि त साथीहरू जार खाँदा पनि एकदम ज्यानलाई आनन्द आउँछ क्या। ज्यान किनभने थाकेको हुन्छ है, थाकेको पछि मात्रै खान्छु म पनि, अरू बेला चाहिँ म खाँदैन, किनभने अरू बेला खाँदा चाहिँ राम्रो पनि हुँदैन, झुल्लो बनाउँछ साथीहरू। त्यसैले काम गरे पछाडि खाएको आनन्द नै फरकै हुन्छ क्या, एकदम शीतलो ज्यान, आनन्द ज्यान। अनि आलु भयो, आलु र अचार। भोक लागेको बेला त यति आनन्द हुन्छ कि यति राम्रो राम्रो। आमामामा मिठो, हेर्दा नै एकदमै राम्रो छ अनि मिठो त भइहाल्छ नि। फाइनली साथीहरू, हामीले फर्स्ट पल्ट छरेको मकै चाहिँ डोराएर सिद्धायौँ आज 2 दिनको। अनि कसैमा डबल पर्छ, तिनवटा चारवटा। अनि मैले यो के बोकेको भने पछाडि चाहिँ यो चाहिँ डबल त्रिपल पर्छ, बाक्लो हुन्छ नि त, अनि राम्रो हुँदैन। अनि योलाई हामीले चाहिँ निकाल्छौँ, निकाल्नु मन त लाग्दैन, यति ठुल्ठुलो भएको, त्यही पनि अब राम्रो हुँदैन त्यो धेरै बाक्लो भएपछि। त्यसैले यो चाहिँ भैँसीहरूको लागि चाहिँ म चाहिँ अहिले चाहिँ सिद्धाएर चाहिँ बोकेर चाहिँ घरतिर जाँदैछु साथीहरू। म चाहिँ अब चाहिँ घरतिर जान्छु, म चाहिँ लागेँ ल।